जसरी आफैबाट उत्पन्न भएको खियाले फलामलाई समाप्त गरिदिन्छ, त्यसरी नै मान्छे स्वयंबाट उत्पन्न पापले मनुष्यलाई पनि समाप्त पारिदिन्छ। त्यही कारणले गर्दा आफ्नै कर्मले मनुष्यलाई भस्म बनाइदिन्छ। फलामलाई सक्नका लागि अरू कसैले होइन, उसैबाट उत्पन्न भएको खियाले फलामलाई सकिदिन्छ। उनको पनि त्यो ब्रह्मत्व आफैबाट आफ्नै मनबाट उत्पन्न भएको विकारले सकिदियो। समय बित्दै गयो, दुवैजना रमण गर्दै गए र उनीहरूले एक आपसमा यति छिटो समयलाई व्यतीत गरेछन् कि वर्षौँ बित्दा पनि एक दिन जस्तो पनि उनलाई त्यो अनुभूति भएन। र ती अप्सराले विचार गरिन्, अब म जान्छु, स्वर्ग जानुपर्छ हजुर, म आफ्ना घर जान्छु भन्दा उनले रोके, ओहो तिमी अहिले नजाऊ देवी, तिमी बिना त म कहाँ रहन सक्छु र। उनले विनम्र अनुरोध गरे र अप्सरालाई डर पनि लाग्यो, यी त ऋषि हुन्, यिनलाई मैले भुल्याएको छु, झुक्क्याएको छु, कतै श्राप दिएँ भने त म बर्बाद हुन्छु। फेरि बसिन्। फेरि केही समय पछाडि अब नगई भएन, जान लागेको थाहा पाएपछि उनले यसो ध्यान दृष्टिले हेर्दा त करिब करिब 90 वर्षभन्दा माथि बितिसकेछ, समय व्यतीत भइसकेछ। उनले विचार गरे, ओहो यिनले त मलाई आफ्नो रूप सौन्दर्यतामा जसरी एउटा बत्तीले त्यो सुन्दर देखेर एउटा पुतली त्यही बत्तीमा झुम्मिन जान्छ, त्यही बत्तीले जलाएर त्यही पुतलीलाई मारिदिन्छ, मेरो पनि अन्तिम हालत यही भएछ, यिनले मलाई बर्बाद पारिन्, तिमीलाई म श्राप दिन्छु, जाऊ तिमी पिशाचिनी बन भनेर श्राप दिए। उनले हात जोडिन्, मैले मात्र गल्ती गरेको होइन, गल्ती तपाईँको पनि हो। उनले आशीर्वाद दिए, जाऊ तिमीलाई मैले पिशाचिनी बन्नु भनेर आशीर्वाद त दिएँ, तिमी पिशाचिनी त बन्छौ, तर तिमी अब आउनै लागेको छ चैत्र महिनाको कृष्ण पक्षमा पाप मोचनी एकादशी, त्यो एकादशीको व्रत बस, एकादशीमा अन्न खानुहुन्न, अन्न नखानु, तिमीले झुट नबोल्नु, अरूलाई नसताउनु, दुःख नदिनु, मनमा पाप नराख्नु, कसैको हिंसा नगर्नु। हिंसा भन्नाले हामी के बुझ्छौँ? कसैलाई काट्नु मार्नु मात्र हिंसा होइन। मनले, वचनले, कर्मले गर्ने तीन प्रकारका हिंसा हुन्छ। तपाईँले कसैलाई नराम्रो बोल्नुभयो त्यो पनि हिंसा भयो, मनले नराम्रो सोच्नुभयो त्यो पनि हिंसा भयो, शरीरले कसैलाई दुःख दिनुभयो, काटमार गर्नुभयो त्यो पनि हिंसा भयो। त्यस कारणले गर्दा यस प्रकारबाट नियम र निष्ठामा रहेर एकादशीको व्रत बस, यदि बस्यौ भने तिम्रो मुक्ति हुन्छ भन्नुभएको थियो। उनी पनि एकादशीको व्रत बस्न गइन्। तत्पश्चातमा ती मेधावी पनि घर फर्किए। घर फर्किँदाखेरि पिताजीले उनलाई पनि सम्झाउनु भयो, बाबु तिमीले कहाँबाट यस्तो कुमति आयो? विनाशकाले विपरीत बुद्धि, कहिले कहिले समयले त्यही मान्छेलाई लान्छ अरे, समयले धोका दिएपछि मान्छेको बुद्धि बिग्रिन्छ अरे। मेरो पनि पिताजी बुद्धि बिग्रिएछ, मान्छेले नै हो गल्ती गर्ने, मान्छेले नै हो सुध्रिने पनि। गल्ती मनुष्यबाटै हुन्छ, तर एउटा भनाइ छ, भुल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो। जसले गल्ती गरेर मैले गल्ती गरेँ भन्ने उसलाई अनुभूति हुन्छ, तत्काल त्यो मनमा आउँछ भने उसको प्रायश्चित्त हुन्छ अरे। जसले गल्तीलाई लुकाउनका लागि, गल्तीलाई छुपाउनका लागि फेरि गल्ती गर्छ भने त्योभन्दा ठुलो अपराध, त्योभन्दा ठुलो पाप अरू केही पनि हुन्न। एउटा गल्तीलाई लुकाउन अर्को गल्ती गर्नु सबैभन्दा ठुलो अपराध हो। बाबु तिमी सुध्रेछौ, अब यसो गर, चैत्र महिना ठिक्क आएको छ, कृष्ण पक्ष एकादशी तिथिमा तिमीले एकादशीको व्रत बस, पापमोचनी एकादशीले तिम्रा सारा पापलाई अघहरूलाई नष्ट गरिदिन्छन् भनेर यस प्रकारबाट एकादशीको महिमा बताउनु। भोलि एकादशी छ, त्यही भएर आज यहाँहरूलाई मैले एकादशीको पावन कथा सुनाएँ। अत्यन्त यो पापमोचनी एकादशी जाने र नजानेर गरेका सारा पापहरूलाई नष्ट गरिदिने यो पावन एकादशीको यहाँहरू सबैलाई अग्रिम रूपमा शुभकामना। अब आउनुहोस् हामी महात्म्यको कथालाई श्रवण गर्नुभन्दा पूर्व हामी भगवान बुद्धका देशमा जन्मेका नेपाली, हामी सौभाग्यशाली छौँ, भगवान बुद्धलाई सम्झ्यौँ। फेरि अगाडि हामी महात्म्यलाई अगाडि बढाउनेछौँ। भक्तवत्सल भगवानको, बुद्ध भगवानको कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ, यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ। सबैले दुवै हात माथि गर्नुहोस् त ल, कति हुनुहुन्छ? म अगाडि अगाडि भन्छु, यहाँहरूले पछाडि पछाडि भन्ने है। तपाईँहरूको त्यो मिठो आवाज हामीलाई पनि सुन्न मन लाग्छ।
भए नि हुन्छ, गोरै भए नि हुन्छ,
गोरै भए नि हुन्छ।
यहाँहरूको आवाज नआएको हो कि मैले कान नसुनेको भन्ने कुरा चाहिँ थाहा पाइएन है। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ। यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ। हिमाली भए नि हुन्छ, मधेसी भए नि हुन्छ,
हिमाली भए नि हुन्छ, मधेसी भए नि हुन्छ,
हिमाली भए नि हुन्छ, मधेसी भए नि हुन्छ,
हिमाली भए नि हुन्छ, देशी भए नि हुन्छ।
यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ। यो देशलाई फेरि एउटा बुद्ध पठाए हुन्छ। ज्ञानी भए नि हुन्छ, ध्यानी भए नि हुन्छ,
ज्ञानी भए नि हुन्छ,
ध्यानी भए नि हुन्छ। न कुनै जात, न कुनै धर्म, न कुनै वर्ग, न कुनै लिङ्ग, न मधेसी, न पहाडी, न हिमाली, केवल चेतनाको ज्योति, ज्ञानको ज्योति दिने बुद्ध चाहिएको छ हामीलाई। फेरि शान्ति फैल्याउने, शान्तिको दीप जलाउने बुद्ध चाहिएको छ। त्यही भएर ज्ञानी भए नि हुन्छ, ध्यानी भए नि हुन्छ,
ज्ञानी भए नि हुन्छ, ध्यानी भए नि हुन्छ।
यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ। यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ। यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ।
यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ।
यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ। यो देशमा फेरि एउटा बुद्ध पठाए हुन्छ। बुद्ध भगवान